हेलो हेलो, हामी चाहिँ यसरी हिल पार्क जान लागेको छौँ। नवलपरासी सुनौलको यता माथि पहाडको फेदमा एउटा हिल पार्क छ भन्ने कारणले अहिले म चाहिँ हिल पार्क जान लागेको छु। अब हेरौँ त्यहाँको अवस्था कस्तो छ, पार्क कस्तो खालको रहेछ, कतिको रमणीय छ स्थानहरू, के के छन् त्यहाँ भित्रको दृश्यहरू म देखाउने छु। आज यसरी हिल पार्क जाने हाम्रो योजना छ, हामी हिँडिरहेका छौँ। यहाँ एउटा सानो चोक छ। आज निकै गर्मी नै छ, आज घाम त्यति चर्को नलागे पनि तापक्रम चाहिँ एकदम 28-30 डिग्री छ। अब हामी बाटोको दृश्यहरू देखाउँदै जानेछु, हेर्दै जानुहोला। यो घरमा चाहिँ भोगोटे पाएको छ। यसरी हामी जाँदैछौँ। बाटोको दायाँ बायाँ चाहिँ एकदम हरिया हरियाली छन्, हरियाली, केराको बोटहरू, भाङको बोटहरू है। यसरी जाँदैछौँ हामी। अझै केही समय लाग्नेछ हामीलाई त्यो पार्कमा पुग्नको लागि। यहाँनिर पनि भित्र चोकतिर पसलहरू रहेछ, पसल। यसरी बाटो छ, एउटा ग्यास पसल पनि रहेछ। यो चाहिँ एउटा चोक रहेछ, यतापट्टि मन्दिर, यो बरको बोटहरू है। यहाँ चाहिँ एउटा चोक रहेछ। यो तराईमा चाहिँ यो निमको बोटहरू प्रशस्त मात्रामा पाइने रहेछ। हाम्रो पहाडमा चाहिँ खासै त्यति हुँदैन। निम र तुलसीको बोट चाहिँ, तुलसीको पोथ्रा चाहिँ यहाँ धेरै देखेँ मैले। यो चाहिँ निमको बोट हो। यो चाहिँ एकदम औषधि हुन्छ धेरै प्रकारको भनेर चाहिँ जडीबुटी यसबाट बनाइने रहेछ। यहाँ चाहिँ एउटा शिवालय मन्दिर आएको रहेछ। यहाँ चाहिँ धान कुट्ने मिल रहेछ, मिल। यता शिवालय मन्दिर, अनि यहाँ पिङ राखेको रहेछ। यो दसैँको बेला हो अहिले अवस्था, दसैँ सकिएको, पूर्णे सकिएको छ। अनि यहाँ चाहिँ पिङ खेल्नको लागि धेरै मान्छेहरू जम्मा भएको छ। यो पिङ तराईमा चाहिँ यो दुई दुईवटा लिङ्गो, चाँडा लिङ्गोको मात्रै देखेँ पिङहरू।
बाबा चाहिँ कुरे बाँध्नु पऱ्यो कपाल त।
हाम्रो पबी यहाँ पिङ खेल्दैछ है, पिङ खेल्दैछ। पिङ खेल्ने केटाकेटीहरू यहाँ। यो चाहिँ एउटा सरकारी जङ्गल रहेछ, यो मन्दिरको छेउमै छ। यसरी यो हामी यो सुनौल पार्क भन्ने ठाउँमा जाँदैछौँ। तर यहाँ घाँस त धेरै राम्रो छ, हल्को हल्को छ। यहाँ गाईबस्तु चराउनु दिन्न क्यारे। यतापट्टि बार पनि लगाएको छ। यो चाहिँ काठहरू काटेर राखेको रहेछ कति वर्षौँदेखि। यो नबेचेर किन यसरी कुहाएर राखेको, धमिराले खाएर, घाम पानीले खाएर। यो चाहिँ चाँडोभन्दा चाँडो बेच्नु पर्थ्यो। हाम्रो सरकारी हो कि यो व्यक्तिगत हो कि है, के हो यो चाहिँ थाहा भएन। र यो चाहिँ सरकारी होला जस्तो लाग्छ यो जङ्गल। यो पुरानो पुरानो सालको रुखहरू वर्षौँ सयौँ वर्षको रहेछ। यो चाहिँ तराईको जङ्गल हो है, तराईको जङ्गल। तर यो गाईबस्तु चराउनु नदिने रहेछ। यसरी घाँसै घाँस छ, घाँसै घाँस, घाँसै घाँस रहेको जङ्गल रहेछ। पानी पनि छ, यसरी वरिपरि घाँसै घाँस छ।
पिकनिक खाने ठाउँ बनाएको रहेछ यहाँ। यता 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 यहाँ पानी बत्तीको प्रबन्धहरू सबै मिलाएको रहेछ यस ठाउँमा। ए यतातिर खेल्ने ठाउँहरू रहेछ।
यस्तो बनाएर रहेछ न। यो थिएन कि हामी आउँदाखेरि त्यहाँ हामी।
ए पर ऊ खेल्दैछ ऊ केटाहरू, फुच्चेहरू खेल्दै खेलिरहेछ। यसरी यो पार्क चाहिँ एउटा सरसफाइ नभएको कारणले यसरी फुलै फुल, घाँसै घाँस, झाडी भइसकेको रहेछ। यहाँ चाहिँ सरसफाइ अलिकति छैन रहेछ। अरू थोक चाहिँ सुविधाहरू, पानी बत्तीको व्यवस्थाहरू चाहिँ सबै रहेछ। बडेमानको सालको रुख छ यहाँ, सयौँ वर्ष पुरानो। पिकनिक खाने ठाउँहरू, यसरी बाटो पनि राम्रै बनाएको रहेछ। केटाकेटीहरू यसरी यहाँ पिङ खेलिरहेको छ। हो त्यो मान्छेहरू पिकनिक खाँदैछ। यता पनि धेरै स्टलहरू रहेछ। पार्कमा यसरी साह्रै ठुलो ठुलो मान्छेहरू चाहिँ, साह्रै सानो सानो मान्छेहरू चाहिँ यसरी पिङ मचिरहेछ। यतापट्टि बच्चा बच्चीहरू मचिरहेछ, बच्चा बच्चीहरू यसरी मचिरहेछ। यो चाहिँ सुनवल पार्कको दृश्य हो। यो चाहिँ सुनवल पार्कको दृश्य हो। यो पार्क यस्तो तरिकाको रहेछ, तर अलिक सरसफाइ चाहिँ छैन रहेछ। क्षेत्रफलको हिसाबले चाहिँ ठुलै हो, क्षेत्रफल चाहिँ ठुलै हो, तर पनि अझ अलिकति सरसफाइ, भित्र गार्डनहरू चाहिँ त्यति छैन रहेछ। अरू चाहिँ यसरी शौचालयहरू, यो पानी बत्तीको सुविधा चाहिँ राम्रै रहेछ। यतापट्टि पारिपट्टि चाहिँ गाउँ रहेछ, गाउँ। रहेछ। हाम्रो पहाडमा हो भने यो फिलिङ्गेको फुल भन्थ्यो, यस्तै खालको, यस्तो यो पहेँलो, यो फिलिङ्गेको फुल, यस्तै खालको एउटा फिलिङ्गेको फुल हुन्छ।
यो ठुल्ठुलो पत्ता होला।
अनि सेतो पात भएको चाहिँ खै के थाहा भएन। जे सुनवल पार्कमा आएको छौँ, तर यहाँको अलिकति गार्डन फुलहरू चाहिँ अलि राम्रो छैन रहेछ।
व्यवस्थापन राम्रो भएन।
यहाँ चाहिँ यो खालको बिरुवाहरू रोपेको रहेछ। यो खालको बिरुवाहरू राम्रै देखिन्छ हेर्दाखेरि चाहिँ है। यता दायाँ बायाँ यस्तो फुलहरू थोरै मात्रामा रहेछ, र पनि भित्र चाहिँ अलिकति गार्डन छैन रहेछ। भित्र चाहिँ घाँसै घाँस रहेको छ। हेर्नु त सिरु घाँसहरू कति कति बाक्लो छ, कति बाक्लो। यहाँ चाहिँ एउटा खेल्ने पिङहरू पनि रहेछ। हेलो, हामी चाहिँ यो पार्कमा आएका छौँ, सुनवल पार्कमा। अहिलेको अवस्था चाहिँ पानी पर्यो, फेरि अहिले पानी परिरहेको छ, पानी परिरहेको छ। अनि हामी यसरी छाता ओढेर चाहिँ हिँडिरहेका छौँ मासतिर बस्ने ठाउँसम्म। पार्कमा आएर चाहिँ चाउमिन खाने कार्यक्रम हुँदैछ। सबैजना चाउमिन, लु सब चाउमिन खाँदैछौँ, चाउमिन खाँदैछौँ।
यो चाहिँ सुनवल पार्कको गेट, यसरी गेटहरू रहेछ यहाँ, फुलहरू अलिअलि। यो गेट रहेछ, मेन गेट यही हो होइन। यहाँनिर चाहिँ अलिअलि फुलहरू रोपेको रहेछ, खासै व्यवस्था चाहिँ गरेको छैन रहेछ यहाँ। र पनि यो जङ्गलको बिचमा यो फुलहरू अलिअलि रोपेको रहेछ। यस्तै रहेछ यहाँको अवस्थाहरू। यो पार्क चाहिँ पहाडको नजिकै रहेको छ। यहाँदेखि नजिकै पहाड छ, यहाँ मासतिरै पहाड देखिन्छ। यहाँदेखि यो पहाडको नजिकै रहेको छ यो पार्क। सालको रुखै रुख रहेछ, सालको रुखै रुख भएको बिचमा छ यो पार्क, जङ्गलको बिचमा भनौँ न। पार्कको बिच भागमा चाहिँ यस्तो यो बस्ने ठाउँ यहाँ बनाएको रहेछ। वरिपरि यस्तो घुम्ती, बिच भागको घुम्ती, यहाँ बिरुवाहरू रोपेर। तर दायाँ बायाँहरू चाहिँ राम्रो खासै देखिएन। यस्तो खालको बिरुवाहरू रोपिएको रहेछ। अनि यहाँ चाहिँ एउटा सुकेको सालको रुख रहेछ, बडेमानको। यस्तो खालको रहेछ यहाँको पार्क। खासै व्यवस्था पनि चाहिँ राम्रो देखिएन। फुलहरू चाहिँ खासै छैन रहेछ। पानी बत्तीको सुविधा चाहिँ रहेछ। हाम्रोहरू पर के जति खेल्दैछ, कतिखेर फर्किने हो।
उता बच्चालाई ए के भन्नु र,
ल छोड, छोड्दैन, छोड।
लाजोको मर्नु गर्छ।
यहाँ भाइहरू चाहिँ यसरी खेलिरहेछ। के खेलेको कान्छा? ल आहो, खतरा खेल्दो रहेछ त कान्छाहरू। एउटा चाहिँ खेल्ने बिग्रेछ।
चक्कर लाग्यो के? यो पानी हाल्नु बाबा, यो भोमिट गरेको छोरा।
हेलो, अब चाहिँ यो पार्कबाट हामी फर्किरहेका छौँ। यसरी हामी यो पार्कबाट फर्किरहेका छौँ। यसरी एकछिन अगाडि पानी पर्यो, अहिले घाम लागेको छ, गर्मी, अलिक गर्मी छ यहाँ। यस ठाउँमा चाहिँ यो तराई भेग हो, तराईको यो भित्ता है। यहाँदेखि माथि चाहिँ पहाड सुरु हुन्छ, लगभग धरान जस्तै हो ठाउँ हो यो। यहाँ चाहिँ यो जङ्गलको बिचमा चाहिँ एउटा पार्क बनाउनु भएको रहेछ। खासै पार्कमा चाहिँ त्यस्तो फुलहरू चाहिँ देखिँदैन, छैन। तर यहाँ चाहिँ अलिकति ठाउँ फराकिलै भए पनि फुलहरू रोप्नका बाँकी रहेछ, रोप्नलाई बाँकी रहेछ। यहाँ विभिन्न प्रकारको फुल रोपे भने चाहिँ यहाँ फोटो खिच्नेहरू एकदम राम्रै हुन्छ जस्तो लागेको छ। पानी बत्तीको सुविधा चाहिँ रहेछ। अनि पिकनिक खानेहरू व्यवस्थाहरू चाहिँ मिलाएको रहेछ। पिकनिक खाने ठाउँहरू पनि बनाउनु भएको रहेछ। बाटोहरू पनि राम्रै बनाउनु भएको रहेछ। यसरी यहाँ पानीको जार काटेर चाहिँ फुल रोप्नु भएको रहेछ यस्तो ठाउँ। अनि रोडहरू पनि यहाँ ठ्याक्कै यो ठाउँमा चाहिँ गाडी आउने रहेछ, अटोहरू, अटो रिक्सा, मोटर बाइकहरू आउने रहेछ। यहाँ रोड पनि यहाँ पार्कसँगै जोडिएको रहेछ, रोड रहेछ। भनेपछि कच्ची रोड रहेछ यहाँ। यस्तो छ यहाँको वस्तु स्थितिहरू। यो खालको रुखहरू रोपेको रहेछ। यो रुख के भन्ने छ यो रुखलाई, यसको नाम त थाहा छैन मलाई। यसको मुख्य गेटतिर चाहिँ बन्द रहेछ, अनि यता अर्को गेटबाट निस्किने रहेछ। यहाँ मुख्य गेटतिर चाहिँ बन्द गरिएको रहेछ। यहाँ अटोहरू चल्ने, फोटोहरू खिच्ने फोटोग्राफरहरू पनि यहाँ पाइँदो रहेछ। यस्तो खालको रहेछ यो पार्क चाहिँ। यो चाहिँ अब यो निस्किने गेट आइपुग्यो हामी। निस्किने गेट बाटो यो हो। यहाँ गार्ड घर, यहाँ खाजाहरू पनि बेच्दो रहेछ। यहाँ बाइकहरू पार्किङ यस्तो रहेछ। यो चाहिँ रोड हो। यतापट्टि चाहिँ यो गाउँ रहेछ। यहाँदेखि चाहिँ यो पार्कको तल्लो साइड गाउँ रहेछ। यो जङ्गलको यता तलतिर पनि गाउँ रहेछ। यहाँ चाहिँ ठुलो पानीको ट्याङ्की रहेछ। यो पार्क आउने रोड चाहिँ यही रहेछ, यो बाटो चाहिँ है। पार्कको अवस्थाहरू यस्तो रहेछ। बाटो चाहिँ यो कुन जमानामा पिच गरेको अनि भत्किसकेको यस्तो रहेछ।